तपाई विविध मेलाहरू, धार्मिक कुम्भहरू हेर्नुभयो भने त्यहाँ कस्ता कस्ता तमासाहरू तथाकथित साधु महात्माले गरिरहेका हुन्छन्। जो धर्मसँग कुनै लेनादेना राख्दैन त्यस्तो कुरा पनि तपाई ती रूढग्रस्त तमासबिनहरूको भिडमा देख्न सक्नुहुन्छ, मेलाहरूमा देख्न सक्नुहुन्छ, पर्वहरूमा देख्न सक्नुहुन्छ। यतिसम्म कि कोही तथाकथित महात्माले आफ्नो लिङ्गमा 10 केजीको वजन उठायो, भिड बहुत महान भन्छ उसलाई। 10 केजीको वजन लिङ्गले उठाउनु कहाँको धार्मिकता हो? यो त भिडको अगाडि तमासा देखाउने कृत्य होइन र। तमासा यदि भिडको अगाडि कसैले देखाउँछ भने त्यो मूर्खहरूलाई शोषण गर्ने माध्यम हो। तथाकथित सन्त महात्मा केवल सिद्धिलाई सबथोक मान्छन् र भिडको अगाडि आफ्नो अहंकार सिद्धिको माध्यमबाट पोषित गर्छ। यो त केवल मूर्खतापूर्ण र मन्द बुद्धिवाला भिडलाई भड्काउने र त्यसको भड्काव, त्यसको उत्तेजना देखेर स्वयंको अहंकारलाई पोषण गर्ने कृत्यभन्दा ज्यादा हो जस्तो मलाई लाग्दैन। यसर्थ हामीले धर्मको नाममा तमासा, सिद्धि प्रदर्शन भनौँ, जो धर्मसँग लेना देना राख्दैन त्यस्ता मदारीगिरी गर्ने कृत्यहरूलाई पनि हामी यदि बहुत महान भनेर आत्मसात गर्छौँ भने नि हामी आज पनि बुद्धको देशनालाई आज पनि नकारिरहेका छौँ। त्यसलाई, ती देशनाका पालुवाहरूलाई परोक्ष रूपमा आज पनि तथाकथित तमासबिनहरूले नष्ट गर्ने प्रयत्न गरिरहेका छन्।